ॐ श्री गणेशाय नमः।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
Om गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV नेपाल। हरेक हप्ता जस्तै यो हप्ता पनि म तपाईँहरू समक्ष उपस्थित भएको छु। यो असोज 13 गते देखी 20 गतेसम्मको जुन बीचको समय छ, यो समयमा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ, त्यस्तै गरी कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कस्ता कस्ता व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ, अनि कुन बार हिँड्दाखेरि राम्रो अनि कुन बार हिँड्दाखेरि नराम्रो भन्ने कुरा सबै कुराकानीको बारेमा म जानकारी गराउने छु। मेषदेखि लिएर मीनसम्मको जुन राशि छ, यी राशिहरू हुनेहरूको लागि यो हप्ताको बारेमा म जानकारी गराउने नै छु। र यो पितृपक्षको कुराहरू पनि छ, सोह्र श्राद्धको टाइमहरू अहिले चलिरहेको छ र पितृको जसको चिनामा पितृदोषहरू छ, पितृको कारणले गर्दा कुनै पनि कामहरू समयमा नहुने र काम गर्दाखेरि बिचमा कामहरू अड्किने, भनेको टाइममा कामहरू कुनै पनि कामहरू सम्पन्न नहुने कुराहरू कसै र कहिलेकाहीँ पितृदोषको कारणले पनि हुनसक्छ र त्यो दोष छ कि छैन भनेर चिनाबाट हामी जानकारी लिन सक्छौँ। र त्यो कुराहरू यदि तपाईँको छ भने पनि यो सोह्र श्राद्धको जुन समय चलिरहेको छ, यो समयमा आफूले जसरी सकिन्छ, जुन तरिकाले सक्नुहुन्छ त्यो तरिकाले तपाईँले काममा लाग्नुभयो भने राम्रो रहनेछ। र पितृलाई दिनुपर्ने तर्पण, त्यस्तै गरी पितृको लागि हामीले जुन दिनुपर्ने सिधा दान छ, अनि त्यस्तै गरी पिण्डको कुराहरू छ, यी कुराहरूको बारेमा यो गरुड पुराणदेखि लिएर हरेक पुराणमा उल्लेख गरिएको छ। यसको बारेमा पनि म केही कुरा जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशि र जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिनु भएको कारणले गर्दा मनले सोचेका र मनले आँटेका सम्पूर्ण काम कारबारहरू सिद्ध हुनेछन् र लामो दूरीको यात्राबाट तपाईँको लागि फाइदा हुनेछ। कहीँ तपाईँ यात्रामा निस्किँदै हुनुहुन्छ, यात्रा गर्ने सोच बनाउनु भएको छ भने पनि यात्रा गर्नुहोस्, राम्रो रहनेछ। र आफूभन्दा ठुलो व्यक्तिहरूसँग मिलेर काम कारबार गर्नुभयो भने फाइदा रहनेछ। र अध्ययन अध्यापनमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि यो हप्ता केही कमजोरी हुनेछ। यदि तपाईँको लागि पढाइमा मन लागिरहेको छैन भने तपाईँले राम्रोसँग मेहनत गर्नुभयो भने फाइदा रहनेछ। र यो हप्ताको लागि मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ वृष राशि। र जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिनु भएको कारणले गर्दा जति पनि बोलीसँग सम्बन्धित काम कारबारहरू गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ र व्यापारमा पनि लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्दै हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। लत्ता कपडासँग सम्बन्धितको व्यापार गर्ने व्यक्तिहरूको लागि झन् फाइदाको योग देखिएको छ। यो हप्ता कुनै पनि त्यस्ता खाले समस्याहरू, नकारात्मक कुराहरू रहने छैनन् नै। र आँखाको समस्याहरू हुने, सानोतिनो चोटपटकहरू लाग्न सक्ने यो हप्ता भइ नै रहने भयो तपाईँको लागि। र किनभने वृष राशिको लागि शनिको अडियाको दशा चलिरहेको छ र शनिको अडियाको दशामा जतिसुकै ग्रह राम्रो भयो भने पनि मान्छेलाई कमी कमजोरीहरू ल्याउन सक्छ। त्यो नहोस् भन्नको लागि शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्, हनुमानको पूजा गर्नुहोस् र यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ मिथुन राशि। र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिनु भएको कारणले गर्दा हिम्मत र पराक्रमहरू यो हप्ता तपाईँको लागि बढेर जानेछ। आफूले गर्न आँटेका र रोकिएका काम कारोबार जति जति पनि छन् त्यो काम कारबारहरू राम्रोसँग अगाडि बढ्नेछन् र सिद्ध हुनेछन्। र यदि कसैको लागि आफ्नो दाजुभाइ इष्टमित्रहरूसँग सम्बन्ध राखेर कुनै पनि काम कारोबार गरिदिँदै हुनुहुन्छ भने काम कारोबारमा लाग्नुहोस्, फाइदा रहनेछ। र मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ हरियो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अर्को रहेको छ कर्कट राशि। र जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिनु भएको कारणले गर्दा कर्कट राशि सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढाउने राशि पनि भएको कारणले गर्दा कर्कट राशि जल राशिको तत्त्व भएको कारणले गर्दा लामो यात्रा हुने कुराहरू छ। यदि टाढाको यात्रामा निस्किँदै हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्रामा लाग्नुहोस्, राम्रो रहनेछ। कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र अर्को रहेको छ सिंह राशि। र जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता तपाईहरुको लागि राम्रो छ। कुनै पनि जस्ता खाले समस्याहरू, नकारात्मक कुराहरू रहने छैनन् नै। र सिंह राशिमा जन्मेको कारणले गर्दा सूर्य ग्रहको प्रभाव धेरै छ र आय आर्जनका जति पनि लाइनहरू छन्, आय आर्जन गर्ने जति पनि सोचको कामहरू गर्दै हुनुहुन्छ, यो हप्ता तपाईको लागि राम्रो रहनेछ। कुनै पनि त्यस्ता समस्याहरू, नकारात्मक कुराहरू रहने छैनन् नै। र अर्को कुरा सूर्य ग्रहको कारणले गर्दा राज्यबाट पाउने सेवा सुविधा, राज्यबाट पाउने कुराहरूमा यो हप्ता कुनै न कुनै तरिकाले वृद्धि हुनेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ यो हप्ताको लागि 5 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ कन्या राशि। र जति पनि कन्या राशिमा जन्मिनु भएको व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि खर्चमा वृद्धि हुने योग देखिएको छ। कहीँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ, यात्रामा निस्किने सोच बनाउनु भएको छ भने यो हप्ता तपाईँको लागि यात्रा नगर्दा नै राम्रो रहनेछ। र अर्को कुरा, यदि तपाईँले खर्च गर्दै हुनुहुन्छ, यदि सही ठाउँमा, राम्रो ठाउँमा यदि खर्च गर्नुभयो भने त्यो खर्च तपाईँको लागि केही राम्रो चाहिँ हुनेछ र अनावश्यक खर्चहरू गराउने योग पनि देखिएको छ। र त्योबाट बच्नको लागि र शनिको साढे सातको शनिको र शनिको अडियाको दशा पनि चलिरहेको छ, जसको कारणले गर्दा सानो सानोतिनो चोटपटकहरू लाग्ने, चोटपटक लाएर खर्च हुने, खुट्टामा समस्याहरू देखिने, यी कुराहरू, यस्ता कुराहरू देखिन सक्छन्। यो कुरा नहोस् भन्नको लागि शनिबार पिपलमा जल चढाउनुहोस्, हनुमानको पूजा गर्नुहोस्, शनि महाकाल मृत्युञ्जय स्तोत्रलाई पाठ गर्नुहोस् र त्यसको हवन गर्नुहोस्, शनि मन्दिरलाई पूजा गर्नुहोस्, दर्शन गर्नुहोस्। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता तुला राशि उनीहरूको लागि राम्रो छ। कुनै पनि व्यापार बिजनेस गर्दै हुनुहुन्छ, व्यापार बिजनेसमा लाग्ने व्यक्तिहरूको लागि पनि राम्रो छ। कुनै पनि घरभन्दा टाढाको यात्रा गर्दै हुनुहुन्छ, आफ्नोभन्दा आफ्नो परिवारको लागि कुनै काम गर्दै हुनुहुन्छ भने पनि यो तुला राशि उनीहरूको लागि यो हप्ता राम्रो कुराहरू आउने नै छ। र शुक्रसँग एउटा सानो लक्ष्मी योग पनि बनेको छ। लक्ष्मी योग भनिसके पछाडि मान सम्मानहरू पाउने, पुरस्कारहरू पाउने, सम्मानित हुने सबै कुराकानीहरू यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। जति पनि यो जुन जति पनि तुला राशिमा जन्मिनु भएको छ र तुला राशिमा जन्मेको कारणले गर्दा शुक्र ग्रहलाई राम्रो गराउनको लागि राम्रो कुराहरू लगाउनुहोस्। फाटेको चिजहरू, फाटेको जुत्ताहरू यदि फाटेको जुत्ताहरू लगाउँदै हुनुहुन्छ भने त्योबाट बच्नुहोस्। अझ शुक्र ग्रह राम्रो हुन्छ र तपाईँले सोचेका र मनले आँटेका सम्पूर्ण काम कारबारहरू राम्रो भएर जानेछन्। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। अर्को रहेको छ वृश्चिक राशि। र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मेको कारणले गर्दा र वृश्चिक राशिमा जन्मेको कारणले गर्दा मङ्गल ग्रहको प्रभाव धेरै छ र मङ्गल ग्रहको प्रभाव वृश्चिक राशिमा पर्ने भएको कारणले गर्दा र मङ्गल ग्रहले कुनै पनि काम कारोबार गर्दाखेरि कुनै पनि काम कारोबार गर्ने बेलामा त्यो कामबाट तपाईहरुको लागि जस नहुने कुराहरू हुन्छ र शरीरमा केही समस्याहरू ल्याउने, सानोतिनो चोटपटकहरू लाग्ने, पेटको समस्याहरू ल्याउने यी इत्यादि सम्पूर्ण कुराकानीहरू हुने कुराहरू यो हप्ता तपाईको लागि भयो। र खानपिनमा विशेष ध्यान दिनुपर्ने कुराहरू छ यो हप्ता। कहीँ गएर कसैकोमा गएर यदि खानुभयो भने पेटको समस्याहरू हुने, पेटमा जस्तो घाउ खल्टाहरू देखिने यस्ता कुराहरू रहने भयो। र यदि यात्रा गर्दै हुनुहुन्छ, टाढाको यात्रामा यदि निस्किने सोच बनाउनु भएको छ भने भरसक आफैले गाडी नचलाउनुहोस्, अरूको माध्यमबाट चाहिँ यात्रा गर्नुहुन्छ भने त्यसले केही राम्रो गर्नेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र अर्को रहेको छ धनु राशि। र जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मेको कारणले गर्दा यो हप्ता शनिसँग चन्द्रमाको योग बन्नेछ, जसको कारणले गर्दा बीच योग पनि हुनेछ र मनमा सानो सानोतिनो सोचहरू आउने, सानो सोचहरू आउने र कसैले केही कुराहरू गरिदिन लाग्दाखेरि पनि त्यो मान्छेहरूलाई नराम्रो कुराहरू सोच्ने कुराहरू हुने कुराहरू हुन सक्छ। यो त्यस्तोबाट बच्नको लागि तपाईँले त्यो नहोस् भन्नको लागि मेडिटेसन, ध्यान पनि गर्न सक्नुहुनेछ र ध्यानको माध्यमबाट पनि त्यो चिजलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। जति ब्रह्माण्डमा जति पनि शक्तिहरू रहेका छन् र राम्रो शक्ति पनि छ अनि नराम्रो शक्ति पनि छ, यस्तो कुरालाई हटाउन तपाईँ सक्नुहुनेछ। र अर्को कुरा, यदि विदेशमा आउने जाने गर्ने व्यक्तिहरू हुनुहुन्छ, विदेशको लागि तपाईँले कुनै पनि कोसिस गरिरहनु भएको छ जानको लागि भने यो हप्ता तपाईँको लागि विदेशको लागि राम्रो रहनेछ। र घरभन्दा टाढा बस्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो नै रहेर जानेछ। र धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर, कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ मकर राशि। र जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मेको कारणले गर्दा मकर राशिमा मङ्गल पनि उपस्थित छ र मकर राशिमा चन्द्रमा पनि उपस्थित हुनेछन् र जसको कारणले गर्दा यो मकर राशिमा चन्द्रमा र मङ्गलको यो एउटा सम्बन्ध रहनेछ र त्यसले गर्दाखेरि एउटा लक्ष्मी योगलाई निर्माण गर्नेछ। धन सम्पत्तिलाई जम्मा गर्ने, व्यापार बिजनेसलाई बढाउने अथवा नयाँ कामको सुरुवात गर्ने, कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ त यो मकर राशि उनीहरू कुनै पनि व्यक्तिहरू हुनुहुन्छ भने काम गर्नुहोस्, राम्रो रहनेछ। र काम गर्दाखेरि आफ्नो नाममा भन्दा पनि बहिनीको नाममा, दिदीको नाममा, आमाको नाममा, कुनै देवीको नाममा काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने अझ फाइदा रहनेछ। र मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, कलर रहेको छ बुट्टे कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ कुम्भ राशि। र कुम्भ राशि भन्ने बित्तिकै शनि ग्रहको प्रभाव धेरै रहनेछ। कुम्भ राशिमा कुनै पनि अध्ययन अध्यापनमा लाग्ने व्यक्तिहरूको लागि ढिलो गर्नेछ। शनि ग्रहले आफैमा शनि ग्रह ढिलो खाले ग्रह हो, ढिलो गर्ने ग्रह, लेट गर्ने ग्रहको रूपमा पनि लिइन्छ शनि ग्रहलाई। त्यस कारणले गर्दा शनि ग्रहलाई एउटा लङ्गडो ग्रह पनि भनिन्छ। जे काम गर्नु लागेको छ ढिलो ढिलो गर्ने काम शनि ग्रहले गर्छ। यदि तपाईँ शिक्षा आर्जन गर्दै हुनुहुन्छ भने शैक्षिक क्षेत्रलाई कमी कमजोरी ल्याउनेछ। यदि तपाईँ शिक्षामा लाग्दै हुनुहुन्छ, शैक्षिक क्षेत्रमा लागेर काम गर्दै हुनुहुन्छ भने शिक्षामा कमी कमजोरीहरू र ढिला सुस्तीहरू गरिदिने काम कारोबार हुन्छ। र व्यापार बिजनेसमा लाग्ने सोच बनाउनु भएको छ र व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने पनि केही मन्दीहरू आउने, व्यापार बिजनेसमा सोचे जस्तो व्यापार हुन नसक्ने, सोचे जस्तो व्यापारमा अगाडि बढ्न नसक्ने कुराहरू हुने भयो। कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ कालो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अन्तिममा रहेको छ मीन राशि। र जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मेको कारणले गर्दा मीन राशिमा बृहस्पतिको प्रभाव धेरै रहनेछ। मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह र जब बृहस्पति ग्रहले राशिलाई कन्ट्रोल गर्न खोज्छन् त्यो बेलामा चाहिँ एउटा बृहस्पतिलाई धर्म, कर्म, ज्ञान, गुण, रीतिरिवाजलाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। र बृहस्पति ग्रहले को कारणले गर्दा खुट्टामा चोटपटकहरू लाग्न सक्ने, पैतालामा जति पनि हाम्रो शरीरको भार छ, शरीरको लोड छ, सबै कुराहरू चाहिँ पैतालाले आफ्नो गोडाले चाहिँ थाम्ने कुराहरू हुन्छ। सानोतिनो चोटपटकहरू लाग्ने, हड्डीहरू टुट्ने फुट्ने कुराहरू यो हप्ता हुन सक्छ। यो कुराहरूबाट सावधान हुनुहोस्। कसैसँग झै झगडा गर्दै हुनुहुन्छ र झै झगडामा लाग्नुभयो भने पनि तपाईँको लागि चाहिँ घाटा हुन्छ, त्यसले नोक्सान पुर्याउँछ। यो कुराबाट बच्नुहोस्। र आम्दानीका स्रोतहरू यो हप्ता प्रशस्त भेटिनेछन् र मार्गहरू राम्रो राम्रो बाटोहरू तपाईँले भेटाउनुहुनेछ। र आफूभन्दा ठुलो व्यक्तिले दिएको कुनै पनि सल्लाह र सुझावलाई लिएर काम कारोबारमा लाग्नुभयो भने फाइदा रहनेछ। मीन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र उत्तरतिरको दिशामा बसेर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र मेषदेखि लिएर मीन राशिसम्मको जुन राशिफल छ त्यसको बारेमा मैले तपाईँको लागि जानकारी गराएँ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा आगामी दिनहरूमा पनि यदि तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यदि घर बनाउँदै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ, कुनै पनि घरको कोठाको यदि वास्तुको यदि तपाईँले काम गर्न खोज्नुभयो भने हामी तपाईँको लागि त्यो कुराहरूलाई हामी दिनेछौँ। र आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा केही कुरा जान्नु छ भने हामी डिस्प्लेमा नम्बरहरू तपाईँको लागि दिइरहेका छौँ, जान्न सक्नुहुनेछ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँ समक्ष बिदा हुन चाहन्छु। र तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् अनि मङ्गलमय रहोस्। हस्त नमस्कार।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number ९८५१० ६११२४।